आज हामी चाहिँ एकदम दसैँको बेलामा चाहिँ हाम्रोतिर चाहिँ मार हेर्नको लागि सबैजना गाउँले हामी जान्छौँ। यसरी अक्षता बोक्दै यहाँ चाहिँ अक्षता बोकेको चाहिँ मैले चाहिँ विशेष गरेर मार काट्ने ठाउँ चाहिँ अग्लो डाँडा होइन, जुन त्यो होचो डाँडा देखेको पल्लोपट्टि त्यो ठाउँमा हामी चाहिँ जाँदैछौँ। हामी चाहिँ जाँदैछौँ। यहाँ नाना हुनुहुन्छ अनि थेमा हुनुहुन्छ। भाले यसरी लान्छौँ है हामीले चाहिँ मारमा चाहिँ। यहाँ नानाले बोरामा बोक्नु भएको छ भाले, होइन नाना?
बोरामा छ।
ए बोरामा चाहिँ भाले नानाले बोक्नु भएको छ, थेमाले नि एउटा भाले। मैले चाहिँ यहाँ अक्षता बोकिरहेको छु। मैले चाहिँ यहाँ घामले के बिहान आँखा टल्केको हुनाले भिडियो राम्रो बनाउन चाहिँ मैले सकेको छैन। ठ्याक्कै अहिले चाहिँ हामी चुचे डाँडा आइपुगेको छौँ। एकदम डाँडा है चुचे डाँडा यो ठाउँको नाम चाहिँ। ठ्याक्कै हामी अहिले चाहिँ बाक्सिदाको यो खेल मैदान ग्राउन्डमा आइपुगेका छौँ। बाक्सिदाको यस प्रकृतिहरू चाहिँ यसरी हरियाली पुरा डाँडा काँडाले यसरी घेरिएको ठाउँ देख्न सक्छौँ हामीले चाहिँ। बब्बाल देखिन्छ है यहाँबाट यो डाँडा काँडा चाहिँ धेरै रमणीय ठाउँहरू देखिन्छ। यो रातो टिन देखेको ठाउँ चाहिँ बाक्सिदा पूजा गर्ने ठाउँमा चाहिँ हामी पुग्न आँटिसकेको छौँ। बाटो चाहिँ बब्बाल यहाँनिर चाहिँ सफा सफा बनाएको देखिन्छ यहाँनिर चाहिँ। खोइ हाम्रो नाना ए देखिएन। हामी त ठ्याक्कै अब बाक्सिदा पुगिसकेको छौँ है। अब मारको लागि हामीले चाहिँ सामान तयार गरेर ल्याइसकेको छौँ। गाउँले सबैजना यो मारमा भेला हुनेछ। भेला भएको छौँ है। अझै एकजना थपिसक्नु भएको छ हाम्रो गाउँबाट। मार काट्ने घर चाहिँ यहाँनिर हामी आइपुगिसकेको छौँ। नजिकै छ है, जुम गरेर देखाउन सक्छु म यहाँ ठाउँमा चाहिँ। यहाँनिर चाहिँ कुखुरा यसरी जम्मा गर्छौँ। यो कुखुरा चाहिँ पूजाको लागि ल्याएको छौँ हामी। छोरी चेलिया सबैले भेला पारेको हुन्छ भने यो अक्षता चाहिँ माइती पक्षको र चेली पक्षको अक्षता दायाँ बायाँ राखिन्छ है, यसरी भेला पारेर।
यो पहिले यो पर्छ।
पानी ओइराइदिइहाल्यो एकैचोटि।
अलि यता ल्याउ न हौ। हो, छोडिदेऊ अब।
बब्बाल कुखुरा पर्सिने भयो। अब पर्सिनु मिलेको छैन बाँधेकोले गर्दा यो कुखुराहरू चाहिँ।
हामीहरू त यसो हात जोडिदिने मात्र।
काट्नेको निक्लिने, ए भेडा काट्नेको निक्लिने। लुल्लो काट्न थाल न। कुखुरा होला पाइले होइन, कुखुरा पाइले होइन।
भोक छ यता।
होइन, यस्तो पक्यो एकैछिन त हो।
टेक्नु लाउनु, टेक्नु लाउनु। उचाल्यो भने त झन् साह्रो पर्छ। टेक्नु लाउनु, टेक्नु लाउनु।
हुन्छ हुन्छ भाइ, हुन्छ।
ए साथी भान्जाले हान्थ्यो होला।
दुइटै बोराको खनेको हो काका? ए नखाने। टाउको डढेन दाजु, झिक्दिउँ त। टाउको यसरी पोलिन्छ है, पुरा सिल गरेर। तातो भयो नि।
एकजनालाई बोकाइ पठाएर बरु भरे झार्दा हुन्थ्यो कि।
यो हो दाहिने, यो दाहिने।
यो त शिर होइन त।
भरे खानु पक्रिरहेको अहिले भरे एकछिनमा तल्लो झार। सबै बाँड्दा।
शिर पनि लुलो रहेछ नि त।
के भनेको शिर भनेको यो पो त
शिर माथिकोलाई भन्छ मुनिले होइन।
अहिले यता उहाँ राख्नु त, यहाँतिर।
यहाँ हानेको रहेछ।
यो त्यही त, यतापट्टि छोरी चेलीपट्टि अलिकति यता दुखा दियो, यताबाट गेसा मर्ने देखाइदियो। त्यति हो।
कुरा क्लियर।
अब तिमीहरूले चिन्नु हो, त्यति हो।
तल्लो सिधा
मैले मर्छ भनेको
कसरी हेर्छ दाहिने देब्रे थियो?
माई बुवाले।
दाहिने देब्रे भनेकै हुन्छ। छोरी चेलीपट्टि पनि अलिकति धोका लगायो यी।
देब्रे हो
अन्त यी अब हाम्रो हानेर यहाँ थुन्नु पर्ने, यहाँ थुनिन, त्यति हो। थेबाले जोखाना कस्तो देखिस्? बताउँदैन त, भन्नु पर्दैन। ऊ त्यहाँ मैले बताइदिएँ।
हेर्नै भएको छैन।
ए धान्न मात्रै मरि त गयो। मैले अस्ति मान्छे मर्छ है मर्छ भन्दा भन्दा मऱ्यो। उगाकर है भनेको कसलै पत्याइन। मलाई ऊ त्यहाँ तान्यो पछाडि गप गप तान्यो, कसलै पत्याउँदैन। मर्दा रह्यो भने मान्छे मर्छ भनेको त्यही रहेछ। ल हाम्रो पनि राम्रो छैन मान्छे।
ए
मरेर सक्दैन।
तर मजाले
घाममा सुकाइराख्नु।
कुखुरा साह्रो पोल्छ क्या हो कि नानी मधेसतिर?
मैले भाइ।
ए, कुखुरा त निकै मजा मजाले पोलेको छौँ है हामीले चाहिँ।
विशेष गरेर मारको चेलीबेटी, भामा भान्जी सबले ल्याएको प्रसाद यो।
प्रसाद।
छोराहरू भएर त
सक्नु आँट्यो नि काका, फोहोरफार गरेर।
एउटा के भन्नु? बाबाहरूलाई सोध्नुपर्छ, के के राख्ने हो।
ए, ल, ल।
फेरि कहाँ तुलिम्बा?
भित्रै छ, उयो यिनीहरू चाहिँ भिडियो मात्रै हाल्छ।
ल, ठिक छ, ठिक छ। कुखुरा पो धेर देखियो त हो। ए, धेरै कुखुरा भयो भने मासु चाहिँ त्यसको भेडाको भन्दा कुखुराको पो धेर देखिने भयो त आज। यो चाहिँ वचेक्पाको लागि। ल, सफा बनाउँदै। यसको धुलो चाहिँ एकदम एकदम स्वादको हुन्छ, तिते हो यो चाहिँ।
मिठो तालको आउँछ वचेक्पा,
यो चाहिँ एकदम खानासँग एकदम वचेक्पा भनेर हामीले चाहिँ बनाउँछौँ। यो साथै यसको आन्द्रा, पखेटा, खुट्टा मिसाएर पुरा बनाइन्छ यहाँ चाहिँ वचेक्पा।
अझै अन्तरी माग्छ यहाँ।
ए, हुन्छ, हुन्छ, हुन्छ। वचेक्पा चाहिँ यहाँ सुरु भइसक्यो। मिठो छ कुखुराको। मिठो छ पुरा, होइन? तिते, तिते भन्छौँ हामी चाहिँ। नाक्पा। दाजु? मिठो छ तिते हाम्रो। हाम्रो पहिलाको भिडियो नि हेऱ्यो। आयो नि, होइन? मैले बनाएको नि, दामी। ठिक छ। अब यो पनि हाम्रो सम्झनाको लागि एकदम वचेक्पा खाने ग्रुप चाहिँ हाम्रो यहाँ पुरा गोलो बसेर पुरा खाइरहेको छौँ। यहाँनिर चाहिँ यसरी हामी चाहिँ अहिले भर्खरै फर्केर आएको छौँ। यहाँनिर विश्राम, हाम्रो ग्रुप चाहिँ यहाँ बिसाइराखेको देखिन्छ। यहाँ सोहोरपटक पार्टीलाई चट्ट बनाएर बिसाउने क्रममा चाहिँ हल्का हाम्रो गाउँ चाहिँ यो पारीको यो देखेको खेत जुन देखेकोदेखि अलि माथि चाहिँ हाम्रो घरहरू छ है। यहाँबाट चाहिँ जुम गरेर हेर्न सक्छौँ हामीले। यसरी जङ्गलको बिच बिचमा चाहिँ यसरी घर चाहिँ छ है हाम्रोतिर चाहिँ। बब्बाल देखिराखेको छौँ हामीले चाहिँ यहाँबाट चाहिँ। यो चाहिँ भने हाम्रो गाउँ। यो चाहिँ हाम्रो गाउँ देख्न सक्नुहुनेछ हजुरहरूले पनि। हाम्रो गाउँबाट अलि मुनितिर चाहिँ यो गाउँ चाहिँ रुप्लुङ। यो चाहिँ हो भने रुप्लुङ, देवीटारको रुप्लुङ भन्ने गाउँ चाहिँ। यो गाउँ चाहिँ रुप्लुङ हो।